के मैले आफ्नो बडीलाई एक हप्तामा खतरा बनाउन सक्छु त? सो यो चाहिँ एकदम एक्सट्रिम डेयर हुनेवाला छ। सो केही पनि ढिलो नगरी सुरु गरौँ। सो हेलो गाइस, के छ खबर? Welcome to the new video है त। आजको भिडियोमा चाहिँ मैले के गर्न ट्राई गरिरहेको छु भनेर हजुर कन्फ्युज हुनुभएको छ होला। आज चाहिँ मैले हजुरहरूको अगाडि एक्सट्रिम फिटनेस च्यालेन्ज लिएर आएको छु है त। हजुरले मेरो कन्डिसन देख्न सक्नुहुन्छ अहिले, बडी कन्डिसन है। मैले चाहिँ अब डेली 1 विकसम्म 10 किलोमिटर दौडिने ट्राई गर्छु है त। अनि के यो इफेक्टिभ छ, के मेरो बडीमा केही चेन्ज आउँछ त, यो त सबै भिडियो सकेपछि थाहा हुन्छ। सो कति पनि ढिलो नगरिकन भिडियो सुरु गरौँ है त। Let's guys, आज हो डे 1 र मैले आफ्नो चाहिँ फिटनेस जर्नी सुरु गरिसकेको छु। म चाहिँ आफ्नो घरबाट यो चाहिँ लगभग 5 किलोमिटर टाढा छ। यो चाहिँ एउटा शान्त गाउँ जस्तो ठाउँ छ र म 5 किलोमिटर हिँडिसकेको छु र अब चाहिँ म फेरि रनिङ हान्नेछु। कति भन्दाखेरि 2-3 किलोमिटर अझै रनिङ गर्नेछु र म घर जाँदा चाहिँ आज मेरो लगभग 10 किलोमिटरको जर्नी चाहिँ कम्प्लिट हुनेवाला छ। सो केही पनि ढिलो नगरिकन फेरि दौडिन सुरु गरौँ है त। सो गाइस, म चाहिँ आज धेरै दौडिसकेको छु र एकछिन थकै पनि लाग्यो, त्यही भएर यहाँ रेस्ट गर्न आएको थिएँ। तर अब चाहिँ आजको लागि यतिमै इन्ड गरौँ भयो, किनकि आज धेरै दौडिसकेँ र एकै दिनमा धेरै गर्न पनि फेरि भोलि दौडिन नसकिएला। सो आजको लागि यहीँ इन्ड गरौँ। So see you in day 2 है त। सो गाइज, हामीले चाहिँ हिजो पहिलो दिन रनिङ गरिसकेका छौँ र आज चाहिँ डे 2 हो र डे 2मा पनि म बिहान बिहानै उठेर यहाँ रनिङ गर्न आएको छु। जे होस्, माहौल हेर्दा यस्तो शान्त रमाइलो ठाउँ छ। सो अब कति पनि ढिलो नगरिकन चाहिँ हाम्रो रनिङ स्टार्ट गरौँ है त ल। सो गाइज, डे 2को लागि चाहिँ म यहाँ एउटा पार्कमा आएको छु। यो खतरा पार्क भेटेको छु मैले। अब चाहिँ त्यो पार्कमा जाऊँ। रनिङ त म गर्दै आएको छु, अब पार्कमा गएर एकछिन वर्कआउट पनि गरौँ, त्यसपछि फेरि रनिङ पनि गर्नेवाला छ है त। सो पार्कमा जाऊँ, जाऊँ गाइज पार्कतिर। सो गाइज, म चाहिँ पार्कतिर आइसकेको छु। हजुरले हेर्न सक्नुहुन्छ, शान्त ठाउँ छ। अब एकछिन यहाँ वर्कआउट गरौँ, अनि त्यसपछि चाहिँ फेरि हाम्रो रनिङ कन्टिन्यू गरौँ है त ल। गाइज, म चाहिँ वर्कआउट गरेर हल्का झ्याउ पनि लाग्यो, थकै पनि लाग्यो, त्यो भएर एउटा खतरा टिकटक पनि गराएँ होइन रमाइलोको लागि। त्यो टिकटक पनि हेरौँ है त यसो। सो गाइज, डे 2मा चाहिँ हामीले धेरै गरियो आजलाई। अब आजलाई इन्ड गरौँ भयो, अब डे 3मा भेटौँ है त। So bye. So hello guys, के छ खबर? Welcome to day 3 है त। सो म आज पनि पुरा हिरो स्टाइलमा रेडी भएर आइसकेको छु। आज पनि हाम्रो रनिङको चाहिँ टार्गेट चाहिँ कम्प्लिट हान्नुपर्छ। So let's go. So guys, म चाहिँ रनिङ पनि गर्दै थिएँ, अनि गर्दा गर्दै चाहिँ त्यता केटकेटीहरू फुटबल खेलिरहेछन्, अनि फुटबल पनि खेलेँ हल्का। अब फेरि आफ्नो रनिङ त कन्टिन्यू गर्नु पऱ्यो, सो फेरि दौडिनु। सो गाइस, म चाहिँ धेरै दौडिएँ र दौडिँदा दौडिँदा एकदम थकै लाएर म यहाँ रेस्ट गर्न आएको छु। एकदम शान्त ठाउँ छ। क्यामराम्यान यसो चारैतिर देखाउ त। सो धेरै दौडिएँ, अब एकछिन यहाँ रेस्ट गरौँ। शान्त ठाउँ, रमाइलो ठाउँ, 2-4 मिनट यहाँ बसेर अनि फेरि हाम्रो रनिङ सुरु गरौँ है त ल।
A few moments later.
अब दौड्यौँ है त गाइस, ल स्टार्ट। सो गाइस, क्यामराम्यानलाई चाहिँ मैले धेरै दौडाएँ। क्यामराम्यान चाहिँ मसँग दौडिँदा दौडिँदा थाकेर रेस्ट गरेका छन्। सो अब चाहिँ म आफै दौडिन्छु है त एकछिन। सो गाइज, म चाहिँ एक राउन्ड हानेर यहाँ क्यामराम्यानतिर आइसकेको छु। क्यामराम्यान चाहिँ रेस्ट गर्दै थिए, एकछिन बस्दै थिए। अब चाहिँ हाम्रो क्यामराम्यान नि एकदम फिट एन्ड फाइन छन्। अब फेरि हाम्रो दौडिने जर्नी सुरु गरौँ है। सो गाइज, आज चाहिँ म धेरै दौडिएँ। आज चाहिँ लगभग मेरो क्यामराम्यान यति खतरा रहेछ कि यति दौडेको दौडै दौडेको दौडै गऱ्यो कि मलाई 10 किलोमिटरभन्दा बढी दौडाइसक्यो। सो आजको लागि चाहिँ डे 3 यहीँ इन्ड गरौँ। सो अब फेरि भोलि भेटौँ है त। Bye guys.
So guys, it's the starting of day 4 है त। हामी चाहिँ हेर्दा हेर्दा चौथो दिनमा आइसकेका छौँ र म चाहिँ बिहान बिहानै रेडी भएर दौडिनको लागि आइसकेको छु। आज चाहिँ के भयो, बिहानै 6 बजी घाम लागिसकेको छ। सो let's run है त। सो गाइज, डे 4 चाहिँ अब यहीँ इन्ड गर्नु पर्ला जस्तो छ, किनकि आज धेरै दौडिसक्यौँ हामी र घाम पनि लागेको छ अब चाहिँ। सो अब घरतिर जाऊँ है त ल। So guys, welcome to day 5 है त। आज चाहिँ डे 5को दिन म बिहान बिहान उठेर रनिङ गर्न आएको छु। सो हजुरले हेर्न सक्नुहुन्छ, शान्त छ। क्यामराम्यान यसो यताउति देखाउ त ल। सो शान्त ठाउँ छ र योभन्दा बेस्ट टाइम छैन हामीलाई आफ्नो रनिङ सुरु गर्न। So let's start. So guys, आज चाहिँ अचम्मको कुरा भयो, first time in the history म यति दौडेर टाढा आएछु कि, यति टाढा आएछु कि कता आएँ आएँ पत्तै पाइनँ। अब यहाँबाट घर जान चाहिँ हल्का टाइम लाग्ला जस्तो छ, सोधी सोधी जान पर्यो। सो आजको लागि चाहिँ डे 5 यहीँ इन्ड हानौँ है त ल। सो हेलो गाइज, के छ खबर? म चाहिँ डे 6मा आइसकेको छु। आज रनिङ गर्दा गर्दा हेर्नु कति छिटो टाइम बितेको थाहा नै पाइँदैन। आज चाहिँ डे 6 चाहिँ म बिहानै उता माथि कुन गाउँ रहेछ थाहा थिएन, घरबाट अलिक टाढै छ यो चाहिँ, कति किलोमिटर छ कुनै, यहीँ आएर रनिङ गरेँ। अब चाहिँ एकछिन अझै रनिङ गरौँ अनि त्यसपछि चाहिँ आज हाम्रो डे 6 इन्ड गर्नुपर्छ है त ल। सो गाइज, म चाहिँ अब यो डे 6मा चाहिँ आज धेरै दौडिसकेको छु। त्यो ग्राउन्ड देख्न सक्नुहुन्छ हजुरले। सो क्यामराम्यान त मतिर फर्काउनु। सो त्यो ग्राउन्डमा चाहिँ मैले लगभग 20-30 चक्कर हानिसकेको छु। अब अझै हल्का एकछिन रनिङ गरौँ अनि त्यहीसँग चाहिँ हाम्रो डे 6 यहीँ इन्ड भएको छ है त ल। So guys, it's the starting of day 7 है त। आज चाहिँ हाम्रो last day of running. So day 7मा चाहिँ म बिहानै 4:30-5 बजीतिर आएको छु रनिङ गर्न। सो अब चाहिँ दौडौँ है त। सो गाइज, डे 7 चाहिँ हामी धेरै छिटो आउनाले अँध्यारो अँध्यारो छ। जो एक्लैमा शान्तमा दौडिनु चाहिँ धेरै रमाइलो हुँदो रहेछ। क्यामराम्यानलाई पनि स्पेसल साउट आउट है। ल, let's go. So guys, यसैसँग चाहिँ हाम्रो 7 डेज अफ रनिङ चाहिँ यहीँ कम्प्लिट भएको छ। सो 7 दिनमा धेरै कुरा सिकियो होइन, बडी पनि हल्का भए नि इम्प्रुभमेन्ट त भएको छ। अब हजुरले ट्रान्सफर्मेसन भिडियो पनि हेर्न सक्नुहुन्छ। सो यसैसँग चाहिँ हाम्रो भिडियो यहीँ इन्ड गरौँ भयो। नयाँ भिडियो छिटो आउनेवाला छ। So thanks for watching. Subscribe र लाइक गर्न नभुल्नु है त।
तिमीसँग बिताएका पलहरू, मनभरि सन्देशहरू लेखाएको छु, सपना जस्तो हर दिन हर रात।